रोल्पाको गङ्गादेव गाउँपालिका वडा नम्बर 3 बाट विभिन्न जिल्लामा मजदुर काम गर्नको लागि बाहिर जानुभएका मजदुर वर्गहरू र यस गाउँपालिकाका जनप्रतिनिधि, यसै विद्यालयका विवेश अध्यक्ष र विभिन्न पत्रकार बन्धुहरू लगायत सबैलाई मेरो नमस्कार।
अलिक ठुलो स्वरमा भनिदिनु होला, आवाज नसकेर।
मैले जाने जति हामीले अहिले अब विश्वभरिका मान्छेहरूलाई एउटा कोरोना भाइरसले त्रसित बनाइरहेको अवस्था र विश्वबाट नै मानव जातिमाथि रोगले प्रहार गरिरहेको अवस्थामा हामी कसरी सचेत हुने र हामी आफू कसरी बच्ने र अरूलाई कसरी बचाउने भन्ने विषयमा यति बेला विश्वभरि नै सबैलाई आतङ्कित बनाएको छ र लाखौँ लाख मान्छेहरू सङ्क्रमित हुनुहुन्छ र
लाखौँको ज्यान गइसकेको छ।
लाखौँको ज्यान गइसकेको छ। यस्तो कठिन परिस्थितिमा अब रोल्पा जिल्लाको गङ्गादेव गाउँपालिकाबाट विभिन्न जिल्लामा रोजगारका निमित्त जानुभएका मजदुर वर्गहरू यहाँ आफू यो नेपाल सरकारले लकडाउन गरिसकेपछि आफ्नो स्थानमा आउनको लागि अब विभिन्न तौर तरिकाले उहाँहरूले पनि प्रयास गर्नुभयो, निकै प्रयास गर्नुभयो। किनकि अब लकडाउन भइसकेपछि लकडाउन कति हुन्छ भन्ने कुरा अनिश्चित थियो, अझै छ। त्यो भइसकेपछि अब उहाँहरूलाई आफ्नो गाउँठाउँमा आउनलाई आलस्य हुनु, खुल्दुली लाग्नु एउटा स्वाभाविक पनि थियो। तर यस्तो अवस्थामा एउटा सुरक्षाका दृष्टिकोणले जो जहाँ छ त्यहीँ बस्नु फेरि उपयुक्त थियो। तर पनि मनले नमानिसकेपछि उहाँहरूले यहाँ आउने प्रयत्न गरिसकेपछि हामी सबैले सके जति तपाईँहरू यहाँसम्म ल्याउनलाई विभिन्न हामी सबैले आफूले सके जतिको सहयोग गरेका छौँ र यसमा तपाईँहरू हामीलाई ल्याउन चाहेन भन्ने कुरामा चाहिँ दुखी नहुनुहोला। सकेसम्मको तपाईँहरूले देखिराख्नु भएको पनि छ, केही त आफै मजदुरहरूले पहल पनि गर्नुभयो, हामीलाई घचघच्याइ पनि राख्नुभयो। यसको लागि अब यहाँको पत्रकार बन्धुहरूले पनि सहयोग गर्नुभएको छ, नवीन खड्काले पनि सहयोग गर्नुभएको छ। अनि यो रोल्पा जिल्लाका अब नेतृत्व लेभलका राजनीतिक पोलिटिकल लेभलहरूले पनि सहयोग गर्नुभएको छ।
नेतृत्वहरू, नेताहरू
अब विभिन्न जिल्लासँग कोअर्डिनेसन गर्दै तपाईँहरूलाई यहाँसम्म ल्याएका छौँ। र अब यसको लागि अब यहाँ आउनु मात्रै हामी ठुलो कुरा होइन। तपाईँ हामी यहाँ के छौँ भने सचेत मान्छे पनि छौँ फेरि है। मलाई लाग्छ यो 3 नम्बर वडाको मजदुर वर्गको सबभन्दा सचेत मान्छेहरू तपाईँहरू हो। म एउटा आफ्नो रियल घटना पनि तपाईँहरूलाई सुनाउँछु। अब हाम्रो दुईजना साथीहरू यहाँ क्वारेन्टाइनमा बस्न आइसकेपछि मैले अलिकति यो मेरो बुझाइ के थियो भने कोरोना सम्बन्धीको बुझाइ अब एउटा सूचना सम्प्रेषणले मात्रै मान्छेलाई पुग्दो रहन्छ, विभिन्न मिडियामा समाचारमा त आएको छ, तर मान्छे व्यवहारमा नजाँदासम्म यो कुरा बुझ्दैन। उहाँहरू आइसकेपछि उहाँलाई खाना पकाउनु पर्यो, खानपिन र कोठा व्यवस्थापन गर्नको लागि मैले उहाँहरूसँग लसपस गरेँ। अनि मेरो एउटा कमजोरी के भयो भने अब मैले बुझ्न सकिनँ, त्यो समय र परिस्थितिलाई बुझ्न नसक्दाखेरि मैले सहज परिस्थिति जस्तो बुझेँ। अनि उहाँसँग भेटघाट भइसकेपछि म पनि अहिले स्वयं कहीँबाट नआएर पनि एउटा उहाँहरूसँग क्वारेन्टाइनमा बसिराखेको छु क्या, हेर्नुहोस्। तर के भयो त भने यो अब हामी सचेत हुनुपर्छ। अब तपाईँहरू यहाँ उपस्थित हुनुभएको छ, म पनि यहीँ क्वारेन्टाइनमा छु, तपाईँ हामी सबै यहीँ छौँ। अब तपाईँ हामीसँग बाइचान्स हामी त अब हामी एक आपसमा 1 मिटर सामाजिक दूरी कायम गर्नुपर्छ भन्ने राज्यले निर्देशन दिएको छ, विश्व स्वास्थ्य सङ्गठनले पनि निर्देशन दिइसकेको छ। अब निर्देशनले मात्रै पुग्दैन, हामी प्र्याक्टिसमा जानु पर्यो, व्यवहारमा जानु पर्यो। अब व्यवहारमा जाँदाखेरि तपाईँहरू आपसमा त्यो गर्नुहोला। अनि अर्को कुरा, यहाँ सबै मान्छेहरू सचेत हुनुहुन्न गाउँमा, यो एउटा ग्रामीण क्षेत्र हो, यहाँ हुनुहुन्न। तर तपाईँहरू उहाँसँग जोगिन खोज्दा खोज्दै पनि कोही भुलवश हामीसँग त छोइनुहुन्छ है। पहिले सचेत के गराउनलाई भने हामीसँग नजिक नआउनुहोस् है, टाढा नआउनुहोस् घरमा भनेर यहाँ हामीले यो एउटा प्रकारको निर्देशन दिने।
यहाँ मात्रै होइन, घरमा पनि।
त्यसपछि बाइचान्स तपाईँहरूसँग चाहिँ कोही छोइनु भएको छ भने हामीले तुरुन्तै फेरि यो टिम त्यो छोइएको व्यक्ति र जुन छोइन्छ यो टिमबाट अलग गरेर फेरि फरक बसाल्नुपर्छ। क्वारेन्टाइन भनेको वास्तवमा यस्तो हो। किनकि मलाई त्यस्तो लाग्छ, मैले अहिले यहाँ बस्दै गर्दा बुझेँ, किनभने यो हामी सचेत भइसकेपछि भोलि फेरि घर फर्किने हो, घर फर्किसके पनि जबसम्म चाहिँ विश्वभरिबाट यो रोग चाहिँ नियन्त्रणमा आउँदैन त्यति बेलासम्म हामी सजग हुनुपर्छ एउटा हिसाबले। अर्को हिसाबले फेरि विभिन्न किसिमको यो रोग नै हुन्छ भन्ने कुरा होइन नि, जति पनि भाइरसहरू आउन सक्छ। अहिले के भने जैविक वातावरण प्रकृति जैविक प्रको चाहिँ बदलिँदो छ, त्यसकारण हिजो जस्तै हामीलाई
बोसीय तत्त्व हुनसक्छ है प्रधानमन्त्रीले भने जस्तो फेरि।
भोलि जस्तै इबोला भाइरसले हामीलाई नेपाललाई छोएन होइन, त्यसले पनि त एउटा विश्वभरि सताएको हो। अहिले अब यो कोरोना भाइरस नेपालमा आएको छ र हामीलाई एउटा तपाईँहरू मनोबल, उच्च मनोबल के गर्नुपर्छ भने नेपालमा हामीहरूको खानपिनको कारणले हामी चाहिँ हाम्रो चाहिँ यो रोगसँग लड्न सक्ने क्षमता हामीसँग बढी छ है। हेर्नुहोस्, यो कुरा चाहिँ देखिन्छ अहिले सरसर्ती हेर्दाखेरि पनि हामीसँग अर्ग्यानिक खाना छ, नेपालको पानी शुद्ध छ होइन। त्यसकारण अब विश्वभरिका भोलि विश्वभरिका कुनै न कुनै चाहिँ कम्पनीले औषधि निकालेर ठिक हुन सक्छ, तर आजका दिनसम्म तपाईँहरू हामी सुरक्षित रहने भनेको यो एउटा यो रोगसँग लडेर मानवले चाहिँ यो रोगप्रति विजय प्राप्त गर्ने भनेको क्वारेन्टाइन नै हो।
नराखेर भने ठुलै ल्याएर टिपेर हाल्नु अगाडि।
र यसमा हामी सजगताका साथ यो सामाजिक दूरी कायम गर्ने विश्व स्वास्थ्य सङ्गठनले भनेको अनुसार, अनि हामीले खानपिन पनि त्यस्तो साग सब्जीहरू यहाँ खाने अनि प्रत्येक दिन पानी तताएर पिउने, त्यस्तो गऱ्यौँ भने हामी सजिलै पनि के गर्न सक्छौँ, यो रोगप्रति विजय प्राप्त गर्न सक्छौँ।
अरूको पनि त्यही ल्याउँछ, त्यही ल्याउँ होइन।
र अहिलेसम्म औषधि पत्ता नलाग्दासम्मको अन्तिम विकल्प यो हो र यसमा तपाईँ हामीले सजगताका साथ अनुशासनका साथ यो पालना गर्नुपर्छ। र अब अहिले हाम्रो यहाँ कार्यपालिका सदस्यज्यू पनि हुनुहुन्छ यो गाउँपालिकाको, अनि हिजो बेलुका वडा अध्यक्षज्यू पनि हुनुहुन्थ्यो। बेला बेला तपाईँहरू हाम्रो वडाभरिको क्वारेन्टाइन यही भएको हुनाले बेला बेला चाहिँ वडा अध्यक्ष यहाँ आउनुहुन्छ। र हिसाब तपाईँहरू अलिकति राति आएको हुनाले हामीले यहाँ तपाईँहरूलाई निर्देशन गर्न पाएनौँ होइन।
हामी पानीमा भिजेको हुनाले पनि है फेरि।
हामीले गराएको एउटा नीति नियम, यहाँको वडा पालिकाले गराएको नीति नियम छ। केही अझै थप्ने भए तपाईँहरू चाहिँ सचेत हुनुहुन्छ, किनभने यहाँ नवीनजी हुनुहुन्छ, त्यसपछि देवराज, अनि यहाँ अरू मजदुरहरू पनि एकदम
खेम गुरुङ लगायतका हाम्रो टिकारामहरू
खेम बुढा, तपाईँहरू धेरै सचेत मान्छे हो के। अब एउटा परिस्थितिले तपाईँहरू सुरक्षित पनि हुनुहुन्छ फेरि हेर्नुहोस्, किनभने एउटा मात्रै शङ्का के हो भने तपाईँहरू आफ्नो ठाउँमा पनि सुरक्षित बस्नुभयो, आफ्नै भात भान्सा थियो उहाँ पनि, अनि काठमाडौँमा आउँदाखेरि अहिले लकडाउनमा मान्छे छ, यस मान्छे निस्किएको छैन, कसैसँग आफ्नो टिम बाहेक अरूसँग भेट पनि तपाईँहरूको भएको छैन। त्यस्तो भएको हुँदा तपाईँहरू सुरक्षित हुनुहुन्छ, तर गाडी यताउता हुँदाखेरि भन्न सकिँदैन नि, किनभने ती गाडीहरूले बिरामी मान्छेहरू यताउता सारेका छन् हो। अब उता दोलखातिर पनि गएका छन्, अब यो गाडीमा पनि त्यो भाइरस रहन सक्ने भएको हुनाले अब हामी यो के को लागि हो, रोग हामीसँग कोरोना छ भनेर पनि होइन, छैन भनेर पनि होइन, तर हामी परीक्षणको घडीमा छौँ।
खोल्नु भएको ओपन छ छैन? ओपन ब्याट्री निकाल्नु तपाईँ। सुन्नु न।
तपाईँ हामी सबै परीक्षणको घडीमा भएको हुनाले यो परीक्षणको घडी समयभित्र यहाँका कोही पनि हामीलाई भेट्न आउने मान्छेहरूसँग टाढै हुनुपर्छ, घरतिरबाट आउन सक्नुहुन्छ।
तल राख्दिनँ, तल राख्दा टिप्छ होला।
अनि पैसाको आदान प्रदान नगर्नुहोला, चाहिएको सामान चाहिँ यहाँ स्वयंसेवक चुडामणि घरतीज्यूलाई अर्डर गर्नुहोला। अहिले तपाईँहरूसँग पैसाको कारोबार हुँदैन, पैसा तपाईँहरू क्वारेन्टाइनबाट पछि गइसकेपछि बुझाइदिनुहुन्छ उहाँहरूले होइन। त्यसकारण घरबाट आउने परिवारसँग पनि घरमा चाहिँ खर्च छैन कि केही छैन कि भनेर तपाईँहरू पैसा दिन सक्नुहुन्छ नि झुक्किएर, त्यो पनि नदिनु होला अहिले है। किनभने यो फेरि तपाईँहरू आतङ्कित पनि हुने होइन, उच्च मनोबल बनाउनुपर्छ तपाईँ हामीले, किनभने हामीसँग 100% छ भन्ने पनि होइन, 100% छैन भन्ने पनि होइन क्या। त्यसकारण यो परीक्षण भइरहेको छ। यसको लागि यो गाउँपालिका अन्तर्गत 3 नम्बर वडाले एउटा चाहिँ नीति नियम बनाउनु भएको छ। उहाँहरूले चाहिँ भोलि बोलाइदिनु भने हुनाले र उहाँहरू फेरि आउँदाखेरि पनि फेरि केही निर्देशन दिनुहुन्छ र थप के गर्न सकिन्छ यसलाई राम्रो गर्नका लागि भनेर तपाईँहरू जानकार मान्छे भएको हुनाले, यो समुदायको अलिकति अगाडिकै मान्छे भएको हुनाले तपाईँहरूले थप छुट्न गएका सुझावहरू दिनुहुनेछ है। यो मैले तपाईँहरूबाट आशा गरेँ र म अहिले सरस्वती अहिले हामीले बनाएको निर्देशन तपाईँसँग पढ्न चाहिँ पढ्छु र हजुरले सुनिदिन अनुरोध गर्दछु। 14 दिनदेखि 21 दिनसम्म क्वारेन्टाइनभित्र
अनिवार्य पनि होला,
अनिवार्य बस्नुपर्नेछ है, 14 दिनदेखि 21 दिनभित्र।
नभए थपिदिनु पर्यो।
अनि क्वारेन्टाइनभित्र बसेका व्यक्तिहरूको परिवारसँग भौतिक सम्पर्क गर्न पाइन्छ छैन। मैले अघि मौखिक रूपले पनि भने होइन, हामी हाम्रो घरतिरबाट आएका मान्छेहरूसँग अब 1 मिटरको टाढा दूरी राखेर कुराकानी गर्ने। अर्को, क्वारेन्टाइनभित्र बस्दा टोयलेट प्रयोग गर्दा खाना खानु अघि पछाडि साबुन पानीले हात राम्ररी धुनुपर्छ।
20 सेकेन्डसम्म मिची
हात धुँदा 1 मिनटसम्म मिची मिची धुनुपर्नेछ। यसको लागि तपाईँहरूले 10 प्रकारका 8-10 प्रकारका साबुनले हात धुने विधिहरू छन्, त्यो चाहिँ उहाँहरूले सिकाउनुहुन्छ अहिले, तपाईँहरूले थाहा पाउनु पनि भएको छ फेरि है। अनि अर्को छ, क्वारेन्टाइनभित्र बस्दा अनिवार्य उमालेको तातो पानी पिउनका लागि प्रयोग गर्नुपर्नेछ। तपाईँहरूले अनिवार्य चाहिँ तातो पानीको प्रयोग गर्नुपर्नेछ। अनि अर्को छ, क्वारेन्टाइन सीमा क्षेत्र डोरी लगाएको क्षेत्रभन्दा बाहिर जान पाइने छैन। यी डोरी तपाईँहरूले लगाएको त्योभन्दा बाहिर जान पाइने छैन। अनि 6 नम्बरमा छ, क्वारेन्टाइनमा बस्दा ओढ्ने ओछ्याउने सबै कपडाको व्यवस्था सबै आफैले व्यवस्था गर्नुपर्ने छ भनेको सम्बन्धित व्यक्तिले सम्बन्धित घरबाट भइसकेको पनि छ त्यो।
सम्बन्धित व्यक्तिले सम्बन्धित घर परिवारबाट
अनि 7 नम्बर, क्वारेन्टाइनभित्र बस्दा एक अर्कासँग कम्तीमा 1-2 मिटरको दूरी कायम गरी बस्नुपर्नेछ तपाईँहरू एक आपसमा पनि। अनि 8 नम्बरमा छ, चाहिएको सामग्री बजार तथा ल्याउन आवश्यक ठानेमा हाम्रो स्वयंसेवकलाई तपाईँहरूले अर्डर गर्नुहुनेछ। अनि अर्को छ, क्वारेन्टाइन अवधिभर खाने बस्नेको व्यवस्था सबै गङ्गादेव गापाले गर्नेछ। गङ्गादेव गाउँपालिकाले नै तपाईँहरू खाने बसेको व्यवस्था गर्नेछ। अनि आवश्यक
सेनिटाइजर होला,
सेनिटाइज अनिवार्य आफ्नो कोठामा सरसफाइ गर्नुपर्छ। तपाईँहरूले कोठामा सेनिटाइजर त्यो पनि वडा पालिकाले अब यहाँ उपलब्ध गराउनु भएको छ र त्यो अहिले चाहिँ हस्तान्तरण गर्नुहुन्छ तपाईँहरूलाई।
सेनिटाइजर तथा सरसफाइ,
र प्रत्येक अब खाना खानुभन्दा अगाडि यताउता दिनमा चाहिँ 2-4 पटक चाहिँ तपाईँहरूले सेनिटाइजको युज गर्नुहोला होइन। अब तपाईँहरूलाई हामीले
नभए हात साबुन पानी प्रयोग गर्नु पर्यो।
नत्र चाहिँ साबुन पानीले प्रयोग गर्ने। र यसै सन्दर्भमा अब हाम्रो यहाँ चाहिँ यहाँसम्म मजदुरहरू जे होस् आफ्नो हिजो अस्तिसम्म तपाईँहरूलाई घर पुगिन्छ पुगिन्न, तपाईँहरूलाई एकदम मनभित्र ठुलो आतङ्क थियो नि एकदम। मलाई याद आउँछ अहिले, जस्तै हाम्रो निर्मल बुढाले आजभन्दा 2-4 दिन पछाडि ए सर तपाईँहरू मात्रै हो घर बस्ने, हामी के बनपिरालु खाएर बस्ने हो भन्ने कुरा गर्नुभयो होइन। मलाई त्यो शब्दले अहिलेसम्म पनि एकदम छुन्छ के, साँच्चीकै मजदुरहरू पीडामा छन्, मलाई लागेको कुरा त्यो थियो क्या हेर्नुहोस् हो होइन, किनभने पीडामा छन्। अब यसको विभिन्न तरिकाले पहल गर्नुपर्छ भनेर तपाईँहरूलाई थाहा छ, तपाईँहरूलाई स्वयं आफैलाई हामीले पहल गर्न पनि सिकाएको छौँ होइन। मजदुरहरूले तपाईँहरूले जस्तै मजदुरहरूलाई पनि माथि माथि अब जस्तै हाम्रो जयपुरी म्याडमको नम्बर तपाईँहरूलाई उपलब्ध गराइदिएको हो, विभिन्न जिल्लाका सिडिओहरूको उपलब्ध गराइदिएको हो, तपाईँहरूले सिधै आफू आफूले पनि कुरा गर्नुभएको छ नि। त्यस्तो भएको हुनाले यहाँसम्म आउनुभयो। अब जे होस्, अब यहाँ आएर यहाँबाट निस्किसकेपछि हामी यो गाउँ समाजको रूपान्तरण, गाउँ समाज रूपान्तरण गर्नतिर लाग्नुपर्छ है। हामीलाई यो कोरोनाले हामीलाई केही कुरा सिकाएको पनि छ हेर्नुहोस्, तपाईँ हामीलाई केही कुरा सिकाएको छ। किनकि अब हामी कसरी चाहिँ आफ्नै गाउँमा रोजगार हुने, हामी कसरी चाहिँ आफ्नो कृषि पेसालाई मजबुत बनाउने, त्यो कुरा पनि त्यतातिर पनि हामी ध्यान गएका छौँ। एक अर्को कुरा हामी चाहिँ बस्नको लागि वास्तवमा हाम्रा गाउँठाउँ नै एकदम उपयुक्त रहेछन् भन्ने कुरा पनि महसुस गराएको छ। किनकि आज सहर बजारमा चाहिँ करोडौँका अरबौँका घर हालेका मान्छेहरूलाई ठुलो चिल्लीबिल्ली बनाएको छ यो उसले लकडाउनले। किनकि करोडका अरबका घर त छन्, तर साँझ बिहान चाहिँ तरकारी किन्न बजार निस्किनै पर्यो, नकिने चाहिँ के खाने? तर हाम्रा गाउँठाउँमा 2 महिना 6 महिना खाने अन्न आफ्नै आफैसँग छ, 6 महिना साग सिस्नो प्रशस्त छ, तर हामीलाई तरकारी नकिनी नहुने केही छैन नि। तर उनीहरूलाई नकिनी नहुने छ र आज त्यो यो लकडाउनले चिल्ली बिल्ली बनाएको हुनाले यस्तै सुन्दर बस्तीहरूमा आउन प्रयास गरेका छन्। हेर्नुहोस्, त्यसकारण हामी एक प्रकारले चाहिँ रोल्पालीहरू तपाईँ हामी यस्तो पहाडमा बस्ने मान्छेहरू के रहेछौँ भने भाग्यमानी रहेछौँ र यसले सिकाएको छ। अब तपाईँहरू गाउँमा गइसकेपछि यो गाउँपालिकाले तपाईँहरूबाट के आशा गरेको छ त भने तपाईँहरू यो क्वारेन्टाइन बसिसकेपछि गाउँघरमा गएर आफ्ना परिवारलाई साबुन पानीको प्रयोग गर्ने एउटा ट्रेनिङ पनि हो क्या हेर्नुहोस् यो। अनि आफ्नो समुदायभित्र कसरी सरसफाइ गर्ने, एकपटक मात्रै होइन, प्रत्येक दिन हाम्रो जीवनभरि कसरी सरसफाइ गर्ने, यो पक्का पनि क्वारेन्टाइनमा बसेका हाम्रा चाहिँ अभिभावकहरूले सिकाउनेछ भन्ने कुरा चाहिँ गाउँपालिकाले आशा गरेको छ। यसरी गर्दै गयौँ भने हामीले यो चाहिँ चेतना दिँदै दिँदै गयौँ भने हामी के हुन्छौँ त भने विभिन्न प्रकारका रोगसँग टाढै बस्छौँ र सरसफाइमा पनि अति उपयुक्त हुने भएको हुनाले यो गर्नुहुनेछ। र यस्तो किसिमको छलफल कुराकानी फेरि पनि हामी तपाईँहरूसँगै भावनाले गरिराख्नेछौँ। यसै सन्दर्भमा अब हामीलाई यो रोल्पा अब अलिकति विकट भएको हुनाले र यहाँ चाहिँ अब मास्कका यस्ता कम्पनीहरू नभएको हुनाले हामीले अमेरिकामा बस्नुहुने हेम थापा चाहिँ विभिन्न नेपालका यस्ता आपद विपद परेको समयमा हेम थापाले ठुलै मान्छेहरूलाई सकेको सहयोग गर्नुहुन्छ, उहाँले आफ्नो कमाइबाट सकेको सहयोग गर्नुहुन्छ। र अहिले भर्खरै एक महिना अगाडि उहाँले पहिला चाहिँ व्यक्तिगत तरिकाले गर्नुहुन्थ्यो, अहिले संस्थागत तरिकाले संस्था खडा गर्नुभएको छ। उहाँले अहिले करिब 20 लाखको यस्तै आपद विपदमा करिब 20 लाख बराबरको चामल राहत वितरण गरिसक्नु भएको छ। उहाँसँग हामीले अनुरोध गरिसकेपछि ल मैले चामल पनि भनेको थिएँ, चामल पनि भनेको हुनाले ल चामल उपलब्ध गराइदिनुहोस् भने हुनाले चामल यहाँ ल्याउन अलिकति गाह्रो के भयो भने काठमाडौँबाट यहाँ ल्याउँदाखेरि रासन बाहिर आउन नदिने त्यस्तो समस्या भएको हुनाले यो मास्क उपलब्ध गराउनु भएको छ।
राहत पनि भनेका छौँ।
र अर्को चाहिँ पशुपति अन्नपूर्ण आश्रम का संरक्षक अथवा संयोजक डाक्टर जगदीश वैद्यज्यूले दुईटा संस्था मिलेर करिब हाम्रो अनुरोधमा 1300 बराबर मास्क उपलब्ध गराउनु भएको छ। र अब हामीले त्यो मास्क गुम्चाल पनि दिएका छौँ र यहाँ पनि छ। र अब यो वडा कार्यालयले उहाँहरूले अहिले चाहिँ वडा चाहिँ जनप्रतिनिधिले बुझिसक्नुभयो। अब यसको लागि वडा अध्यक्ष आइसकेपछि कहाँ कसरी वितरण गर्ने भन्ने कुरा सरसल्लाह गरेर हामी छिटै वितरण गर्छौँ। र हामीलाई सहयोग गरेकोमा अमेरिकामा रहनुहुने हेम थापा र माया थापा साथै पशुपति अन्नपूर्ण आश्रमका समाजसेवी, राष्ट्रिय समाजसेवी डाक्टर जगदीश वैद्यज्यू, उहाँहरू दुवै संस्थालाई धन्यवाद दिँदै तपाईँहरू पनि आफ्नो ठाउँमा सुरक्षित भएर बस्नुहुनेछ भन्ने भन्दै बिदा हुन्छु। हस्त नमस्कार।